कुलुङहरूको एउटा ऐतिहासिक परिचय भवन निर्माण कार्य भइराखेको छ, जसलाई हामी कुलु गुस्खम भन्ने गर्दछौँ र धमाधम धेरै व्यक्तिहरूले मद्दत गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, कुलुङहरूको एकताको परिचय पनि दिइरहनु भएको छ यति बेला। र आजको दिन गणेश रोतेम्बो कुलुङको तर्फबाट, उहाँ हिमालयन वाइल्ड ट्रेक्सका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, उहाँको तर्फबाट 1,01,100 रुपैयाँ हस्तान्तरण गर्दै हुनुहुन्छ र सो रकम हामी हस्तान्तरणको क्रममा छौँ।
धेरै धेरै धन्यवाद छ भवनलाई सहयोग गर्नुभएकोमा।
ल गणेशजी धन्यवाद।
गणेशजी, आजको यो दिन जसरी तपाईँले 1,01,100 रुपैयाँ हस्तान्तरण गरेर जुन सहयोग गर्नुभएको छ, जुन तपाईँको उपस्थिति जनाउनु भएको छ यो ऐतिहासिक भवन निर्माणको लागि भनेर, एक किसिमले यो दिइरहन पाउँदा, आफ्नो समुदायको लागि दिइरहन पाउँदाखेरिको कस्तो महसुस हुन्छ, कस्तो फिल गर्नुहुन्छ आजको दिन?
धन्यवाद, अत्यन्तै हर्ष विभोर भएको छु। वास्तवमै जन्मेपछि समाज र हामीले समाजलाई केही दिनु नै पर्छ र फेरि हामीलाई चाहिएको बेला समाजले हामीलाई त्यो रिटर्न दिइहाल्छ नै। त्यसैले गर्दाखेरि म अत्यन्तै हर्ष विभोर भएको छु। वास्तवमै यो एकदमै सराहनीय कार्य छ, जसको लागि विभिन्न ठाउँबाट चाहिँ हाम्रो कुलुङ भवन निर्माण कमिटीहरूले ठुलो सहयोग भनौँ न होइन, एक किसिमको गाउँ बस्ती, सहर, तराईदेखि हिमाल, हिमालदेखि विभिन्न चाहिँ ठाउँहरूमा पुगेर चाहिँ घाम पानी तिर्खा भोक दिन रात नभनिकन खटिरहनु भएको छ। साँच्चै उहाँहरूको सराहनीय कामप्रति म अति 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 खुसी छु, आभार प्रकट गर्दछु। र साँच्चीकै हामीले उहाँहरूको जुन काम कुनै पनि शब्दले व्यक्त गर्न सक्दैनौँ, तर पनि वास्तवमै इतिहासले उहाँहरूको मूल्याङ्कन गर्नेछ र इतिहासमा स्वर्ण अक्षरले उहाँहरूको नाम पक्कै पनि कोरिनेछ। र अर्को कुरा, देश विदेशमा रहनुभएका सम्पूर्ण कुलुङ गैर कुलुङ, देशदेखि विदेश, गाउँदेखि सहर, कुलुङ गैर कुलुङ, विश्वको विभिन्न ठाउँबाट आफूले सक्ने सहयोग कुलुङ गैर कुलुङहरूले दिइराख्नु भएको छ, जसको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनिन्छ दिनु राम्रो कुरा हो, तर के अरे उचित र सही ठाउँमा दिनु चाहिँ सबभन्दा ठुलो कुरा हो, होइन? आजको दिनमा यो जुन किसिमको भवन निर्माण भइराखेको छ, धेरै दानवीरहरू होलान्, तर आजको दिनमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सारा कुलुङ समुदायलाई? वास्तवमा धेरै विभिन्न ठाउँमा दिएका होलान् उहाँहरू, ठुला ठुला दानवीरहरू होलान्, तर यो ठाउँमा चाहिँ एकदमै दिनुपर्छ, यो चाहिँ राइट प्लेस हो, यो सही ठाउँ हो, सही समय हो दिने भनेर पनि तपाईँ भन्न चाहनुहुन्छ?
एकदमै। कस्तो भन्दाखेरि संसारमा धेरै मान्छेहरू धनाढ्य छन्, तर पनि जुन आफूसँग भएको सम्पत्ति, आफूसँग भएको पैसालाई त्यत्तिकै अरूलाई सहयोग स्वरूप दिन चाहन्न, तर पनि एउटा भित्रैबाट हाम्रो कुलुङ भवनको निमित्त, निर्माणको निमित्त मैले सानै भए पनि एउटा हिस्सा ओगट्न पाउँदाखेरि म अत्यन्तै हर्षित भएको छु, एकदम उल्लास भएको छु।
विशेष गरेर हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, जसरी तपाईँ हिमालयन वाइल्ड ट्रेक सञ्चालन गरिरहनु भएको छ। यहाँले आफ्नो लागि मात्रै सोच्नु भएन, आफ्नो समुदायको लागि पनि सोच्नु भएको छ। हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ यहाँका प्रति। र विशेष गरेर यो समयमा हामी अध्यक्षज्यूको दुई शब्द लिन चाहन्छौँ।
धन्यवाद दीपक चामलिङजी। र यसरी कुलुङ भवनको निमित्त हामीलाई, जुन हामी कमिटीलाई, कुलुङ भवनलाई लाखौँ गणेशहरूको आवश्यकता छ। हामीले त्यो आफ्नो सपना पुरा गर्नको निमित्त यस्तै धेरै गणेश जस्तै युवाहरूको खाँचो छ। त्यसैले उहाँलाई यो युवाहरूको लागि एउटा यसरी आफूले कमाएर समाजको लागि पनि दिनुपर्छ भन्ने एउटा सन्देश उहाँले दिनुभएको छ। त्यसैले हामी सम्पूर्ण कुलुङहरूको तर्फबाट र भवन निर्माण समितिको तर्फबाट उहाँलाई लाख लाख धन्यवाद दिन चाहन्छौँ। र अरू बाँकी युवाहरूले पनि यसरी नै कमाएर अब नाङ्गै आइन्छ, नङ्गै जाने हो। त्यसैले केही न केही त्यहाँ स्वर्णिम अक्षरमा आफ्नो नाम लेखाउनुको निमित्त सम्पूर्ण युवाहरू चाहिँ लामबद्ध भएर आउनुहुन्छ भन्ने आशा राख्दै म फेरि पनि गणेशजीलाई र उहाँको सम्पूर्ण परिवारदेखि लिएर उहाँको अफिसको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
म यो आजको यस के अरे शुभ अवसरमा अब सर्वप्रथम त हाम्रो बुदिल निवासी हाम्रो गणेश रोतेम्बु कुलुङज्यू र जो चाहिँ हिमालयन वाइल्ड ट्रेकको पनि चाहिँ डाइरेक्टर हुनुहुन्छ र उहाँ युवा पनि हुनुहुन्छ र उहाँले जुन कुलुङ सङ्घले देखेको एउटा भिजन परिकल्पना जसले चाहिँ यो भवन निर्माण गरिसके पछाडि यहाँ काठमाडौँ उपत्यकामा बसेका कुलुङहरूलाई वास्तव ऐतिहासिक रूपमा पनि हामी किराँतीहरू यही क्षेत्रका यही उपत्यकाभित्रकाहरू हौँ। हिजो हाम्रो पुस्ताहरूले चाहिँ 32औँ पुस्ता चाहिँ यहाँ राज्य गरेका पनि थिए र त्यसको झलकहरू त्यसको स्मृतिको रूपमा पनि हामी कुलुङले आफ्नै भवन बनाएर यहाँनिर चाहिँ आगामी दिनहरूमा निरन्तर कुलुङहरूले चाहिँ नि यो उपत्यकामा आएर कहाँ बस्नुपर्ने, कहाँ खानुपर्ने, कहाँनिर चाहिँ सहयोग पाउनुपर्ने, के गर्नुपर्ने भन्ने किसिमको चिन्तालाई चाहिँ हटाउने एउटा जुन हाम्रो परिकल्पना थियो, त्यो परिकल्पनामा गणेशजीहरूले जुन आज किसिमको जुन योगदान गर्नुभएको छ त्यो देखेर अन्य अरू देश विदेशमा भएका सम्पूर्ण कुलुङहरू र गैर कुलुङहरू जो चाहिँ कुलुङहरूको चाहिँ सामुदायिक उत्थानमा चाहिँ उहाँहरू चाहिँ एउटा शुभेच्छा राख्नुहुन्छ, उहाँहरूले पनि यसलाई कुलुङहरूले गरेको कार्यलाई एउटा चाहिँ मानवीय कार्यको रूपमा सोचेर सहयोग गर्नुहुनेछ भन्ने लागेको छ। र यो एउटा हाम्रो एकताको प्रतीक पनि हो र यसले हामीले जुन आफ्नो पहिचानको निम्ति अभियान चलाइरहेछौँ त्यसलाई पनि एउटा बेजोडका साथ यसलाई चाहिँ नि बुस्टअप गर्नेछ, यसलाई होस्टेमा हैँसे गर्नेछ र सबैलाई यसले चाहिँ नि प्रेरित गर्नेछ भन्ने लागेको छ। र यस कार्यमा कुलुङ भवन निर्माण समितिका सम्पूर्ण सदस्यहरू जो अति नै सक्रिय, आफ्नो चाहिँ रात दिन नभनिकन, होइन निन्द्रा नभनिकन, आफ्नो व्यक्तिगत काम नभनिकन, परिवार नभनिकन खटेर अहोरात्र खटेर जुन आजको रूपमासम्म हाम्रो यो आजको रूपमा जुन हामीले अहिले भवनको जग बसाल्ने कामहरू गऱ्यौँ, निर्माणाधीन कामहरू भइरहेछ र त्यसको लागि म समितिका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण योगदान गर्ने साथीहरूलाई पनि सहयोग गर्न चाहन्छु र तपाईँहरू जस्तो मिडियाका साथीहरू, सञ्चारकर्मीहरू जसले चाहिँ हाम्रो यो पुण्य कार्यलाई विश्वव्यापी रूपले गरिदिनु भएको छ, समक्ष पुर्याइदिनु भएको छ र त्यसको कारणले गर्दा हामीलाई सहयोगहरू पनि निरन्तर आइरहेको छ र त्यसको लागि म आम सञ्चारकर्मीलाई पनि सहयोग दिन चाहन्छु। र आउनुहोस् सबै साथीहरूलाई म फेरि पनि आह्वान गर्छु, म नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको केन्द्रीय अध्यक्षको नाताले र म के भन्न चाहन्छु भने यो भवन वास्तवमा एउटा सामुदायिक भवन हो र यो सामुदायिक कार्यहरू हुन्छ। सामूहिक रूपले हामीले यसको चाहिँ सञ्चालन गर्नेछौँ र यसका हामीले कार्यविधिहरू निर्माण गरेर हामीले सञ्चालन गर्ने कुराहरू पहिले भनिसकेका छौँ र त्यसो हुँदाखेरि यसमा हामी हरेक कार्यहरू पारदर्शी रूपले गर्छौँ र यसको चाहिँ कार्यविधि रूपले चाहिँ हामीले चाहिँ मोनिटरिङ गरिरहेछौँ। र अहिले यसको सबभन्दा राम्रो पक्ष के देखिएको छ भने यसमा हामीले जुन ठेकेदार छ, जुन निर्माण गर्ने कार्य छ, त्यो पनि हाम्रो सौभाग्यवश हाम्रो मोरोखु कुलुङ नै हुनुहुँदो रहेछ र उहाँले हामीलाई प्रतिबद्धता गर्नुभएको छ। यो मेरो पनि एउटा प्रतिष्ठाको कुरो हो, समुदायप्रति मेरो योगदानको कुरो हो। त्यस कारणले गर्दा यसको गुणस्तरमा कुनै पनि शङ्का गर्नुपर्ने छैन। मेरो आफ्नो सक्दो चाहिँ किसिमले चाहिँ मैले अहिलेसम्म अनुभव गरेर निर्माण क्षेत्रमा काम गरेको अनुभवलाई यसलाई मैले हाल्नेछु र यसलाई एउटा नमुनाको रूपमा बनाउनेछु भनेर उहाँको प्रतिबद्धता पनि भएको हुँदाखेरि म सबै के अरे यो हाम्रो यो अहिले हेरिरहनु भएका सम्पूर्ण दर्शकहरू रहरूलाई भन्न चाहन्छु कि यो कुलुङ भवन निर्माणमा अझै यसले सोचेको जस्तो हरेक चाहिँ नि त्यहाँनिर चाहिँ समुदायलाई भोलि गएर सामूहिक कार्यहरू, समुदाय कार्यहरू गर्ने किसिमको चाहिँ व्यवस्था गर्न सकौँ, त्यसको लागि सहयोग गर्नुहोस्। हामी तपाईँहरूलाई यो पारदर्शी रूपले चाहिँ हामीले चाहिँ यो अगाडि यसको चाहिँ के अरे हिसाब किताबहरू दिनेछौँ र हामी सबैलाई मानवीय सेवाको लागि यो भवनहरूको प्रयोग गर्न सकिनेछ। यति भन्दै म फेरि यहाँ सबैलाई हार्दिक अनुरोध गर्छु, सहयोग जारी गरिदिनु होला। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। त्यस्तै गरी थोरै दुई शब्द कोषाध्यक्षज्यूको तर्फबाट।
धन्यवाद दीपक सर। सर्वप्रथम त हाम्रो यो हिमाल वर्ल्ड टेक सँगसँगै यो हाम्रो जुन गणेश सर, रोतेम्बु सरप्रति एकदमै आभारी छौँ। जुन यो समग्र हाम्रो समुदाय समग्रले सहयोग गर्नुभएकोले नै आजको दिन हामीले चाहिँ जुन हात्तीपाइले भर्खर चाहिँ सुसम्पन्न हुँदैछ, जुन म भर्खर हेरेर त्यहाँबाट नै यहाँ डाइरेक्टली आएको हुँ। र यो जति पनि हाम्रो निर्माण तीव्र गतिमा चाहिँ निर्माण कार्य अगाडि बढ्दैछ, यसमा यो समग्र यो तपाईँहरूकै सहयोगले हो। यसै गरी हामीलाई चाहिँ यो सुसम्पन्न गर्नमा यसै गरी तपाईँहरूको सहयोग निरन्तर रहिराखोस् भन्न चाहन्छु। र सँगसँगै जुन आज यो हाम्रो समग्र कुलुङ समुदायको इतिहास हाम्रो यो भवन निर्माणमा चाहिँ जुन आज हाम्रो गणेश सर र जुन उहाँको यो हिमाल वाइल्ड ट्रेकको तर्फबाट जुन आज 1,01,150 सहयोग गरिदिनु भएकोमा हामी समग्र कुलुङ भवन निर्माण समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै ओलोनुवा भन्दै जुन यो हजुरहरूको सहयोगले हाम्रो यो भवन निर्माण सुसम्पन्न हुनुमा निकै ठुलो टेवा पुर्याउनेछ र यसको लागि एकदमै ओलोनुवा भन्न चाहन्छु। ओलोनुवा।
हस्, धन्यवाद। टङ्कजी।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण मिडियाका साथीहरू र हस्तान्तरण कार्यक्रममा आउनुभएका समितिका साथीहरू र यसरी नै हामी सक्रिय रूपमा अगाडि बढ्दै जाँदा जुन हस्तान्तरण कार्यक्रम आज 1 लाख भन्दा आसपासमा जो हाम्रो गणेशजीले गर्नुभएको छ उहाँको लागि धेरै धेरै धन्यवाद र उहाँ लगायत आगामी दिनमा आउनुहुने सम्पूर्ण कुलुङ दाजुभाइहरूले यसरी नै सहयोगको अपेक्षा राख्छौँ। किन पनि राख्छौँ भने अहिले हामीले जस्ट एउटा वे मात्र तय गरेका छौँ, एउटा विश्वासको पात्र मात्र तय गरेका छौँ र हामीसँग इनफ पर्याप्त रूपमा रकम जुटिसकेको छैन। त्यसैले पनि हिजोका कुलुङ र अहिलेका कुलुङमा के फरक भन्ने कुरामा यही नै हो। हिजो पनि हामीले सहयोग गर्थ्यौँ, नगर्ने होइन। हिजो हाम्रो पिता पुर्खाहरूले पनि गर्नुहुन्थ्यो, गाउँघरमा भोज भतेरहरू खुवाउनुहुन्थ्यो र अहिलेका कुलुङहरूले चाहिँ त्यही रकमलाई हिजोका पुस्ताहरूले जुन प्रकारको सहयोगहरू गर्थ्यो त्यसलाई नयाँ ढङ्गबाट यसरी नै कुलुङ भवनहरू जो हाम्रो 22 जिल्लामा नै छ, अहिले काठमाडौँमा व्यापक रूपमा हामी लागिरहेका छौँ। यसरी नै हाम्रो कुलुङहरू पोखरामा पनि छन्, भोलि पोखरामा पनि बनाउनु छ। त्यसैले सबैले हातेमालोको साथ दिनुहुनेछ भन्ने अपेक्षा र आँटका साथ हामी समितिमा बसेका छौँ र यो काम सफल बनाउनका लागि हामीभन्दा पनि महत्त्वपूर्ण तपाईँहरूको साथ रहनेछ। र आजको हस्तान्तरण कार्यक्रममा हामी जो गणेशजी र हिमालयन वाइल्ड ट्रेक र माया कुलुङजी सम्पूर्ण टिमलाई स्वागत तथा धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई।
म सर्वप्रथम त अब उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ जुन गणेश नामै गणेश हुनुहुन्छ, त्यसैमाथि काफी उहाँ अब्बल व्यक्ति हुनुहुन्छ, उहाँ मनको धनी हुनुहुन्छ, धनको भन्दा पनि मनको धनी हुनुहुन्छ। र उहाँले जुन यो भवन समितिलाई सहयोग गर्नुभएको उहाँको यो अनुकरणीय छ र उहाँहरूलाई म हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छु कि गणेश कुलुङ आज यो कुलुङ भवनलाई मात्र होइन उहाँको सहयोग, उहाँले विभिन्न स्कुलतिर, गाउँघरतिर र अन्य क्षेत्रमा स्कुलदेखि शैक्षिक क्षेत्रदेखि लिएर स्वास्थ्य हरेक चिजमा उहाँको सहयोगमा उहाँ अब्बल हुनुहुन्छ। उहाँले चाहिँ त्यसरी चाहिँ के भने सम्बोधन गर्नुभएको। त्यस कारणले उहाँ मात्र एउटा ट्रेकिङ व्यवसाय मात्र नभएर उहाँ एउटा समाजसेवी पनि हो, उहाँ एउटा चाहिँ समाजको गाउँघरको चाहिँ उहाँ अभिभावक पनि हो। त्यसरी उहाँले चाहिँ के भने आफ्नो भूमिका निर्वाह गर्दै आउनु भएको छ। त्यसैले उहाँलाई म चाहिँ एकदम सल्युट गर्न चाहन्छु, उहाँ कृतज्ञता, हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छु कि जस्तो नाम उस्तै चाहिँ के भने उहाँ एउटा मनको धनी हुनुहुन्छ। र उहाँको अब जुन अब साइनोले भन्दा मेरो एउटा भान्जा उहाँ हुनुहुन्छ होइन, र उहाँको चाहिँ के भने म्याडम भनेको एउटा छोरी र उहाँको म्याडम अब कोरियामा हुनुहुन्छ। अझै उहाँहरूको जुन जीवनमा उहाँहरूले जुन सोचिराख्नु भएकोलाई अझै चाहिँ के भने तीव्रता पाओस्, जुन उहाँहरूले चाहिँ के भने अहिले समाज सेवामा चाहिँ के भने उहाँले लागि पर्नु भएको छ, कहिले नथाकियोस् र चाहिँ अझै यसरी नै चाहिँ यो समाज सेवाप्रति चाहिँ के भने उहाँहरूले चाहिँ कुनै हर तर थुप्रै बाधा व्यवधान आउन सक्ला, त्यसलाई पनि छिचोल्दै चाहिँ के भने अगाडि बढोस् र चाहिँ के भने उहाँको सहयोगप्रति म एकदम सम्मान गर्न चाहन्छु। र कुलुङ समुदायप्रति देखाउनु भएको जुन चाहिँ के भने सद्भाव, एकता र चाहिँ के भने यसलाई चाहिँ सफल बनाउनको लागि एउटा हातेमालो गर्नुभएको छ। हामी समिति र सिङ्गो चाहिँ केन्द्रीय समितिसँग म उहाँलाई उपाध्यक्ष, निर्माण समितिको उपाध्यक्षको हैसियतले उहाँको परिवार, उहाँ व्यक्तिगत रूपमा उहाँको संस्था र उहाँप्रति म धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द अन्त गर्छु।
सेवाके नमस्कार, म समयकान्त कुलुङ, कुलु बुस्कमको जुन अहिले भइराखेको भवन निर्माणको उपाध्यक्ष र विशेष गरेर आदरणीय व्यक्तित्व युवा कुलुङहरूको तर्फबाट युवा व्यवसायी तथा समाजसेवी गणेश कुलुङ र उहाँको व्यावसायिक संस्था हिमालयन वाइल्ड ट्र्याकलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो समुदायको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो एउटा पवित्र काममा यो हाम्रो एउटा कुलुङहरूको साझा भवन, कुलुङहरूको विश्वासको धरोहर र कुलुङहरूको हर कुराहरू पर्दा मर्दा सबै कुरा बिसाउने एउटा बिसाउने चौतारी बनिराखेको सन्दर्भमा उहाँले अत्यन्तै हामीलाई बोलाई बोलाई हामीलाई खबर गरी गरी उहाँले सहयोग गर्नुभएको छ। रकमको हिसाबले पनि ठुलो अमाउन्ट उहाँले व्यक्तिगत रूपमा यो एकजना व्यक्तिको तर्फबाट सहयोग गर्नुभएको छ। पक्कै पनि अन्य जहाँ जहाँबाट जसले जुन जुन ठाउँबाट यो हाम्रो भिडियोलाई हेरिराख्नु भएको छ, यहाँहरूले पनि यस्तै फराकिलो छाती बनाउनु पर्यो र हाम्रो यो साझा भवनलाई, हाम्रो विश्वासको धरोहरलाई यहाँहरूले पक्कै पनि आफ्नो ठाउँबाट टेवा पुर्याउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ र त्यही आग्रह पनि म यहाँहरूलाई गर्न चाहन्छु। र अन्त्यमा उहाँहरूलाई उहाँहरूको जीवनमा सदैव सकारात्मक तरिकाले अगाडि बढ्नुहोस् र तपाईँहरूको व्यावसायिक हिसाबले र तपाईँहरूको जिन्दगीमा फलोस् फुलोस् र आगामी दिनहरूमा पनि यस्तै सहयोगहरूको चाहिँ अपेक्षा गर्छौँ र गरिरहनु होला भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
सेवा नमस्कार सबैजनालाई। सर्वप्रथम गणेश रोतेम्बु कुलुङज्यूलाई निर्माणाधीन कुलुङ सङ्घको भवनको लागि रु 1,01,150 दिनुभएकोमा मेरो तर्फबाट, मेरो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बन्दै गरेको कुलुङ भवन त भनिरहनु नपर्ला, यो हामी सम्पूर्ण कुलुङहरूलाई अत्यावश्यक चाहिने हो। किन भन्दाखेरि देश विदेश या चाहिँ नेपालमै हुने हामी कुलुङ दाजुभाइहरूको चाहिँ काठमाडौँमा आएर 2-4 दिन बस्दा या चाहिँ कतिपय आर्थिक स्थिति कमजोर भएका र हाम्रो आफ्नो रीतिरिवाज गर्ने कुनै निश्चित ठाउँ नभएकोले गर्दाखेरि काठमाडौँ उपत्यकामा बन्नुपर्ने एकदम तड्कारो सबैलाई महसुस भएको मलाई लाग्छ। त्यसैले गर्दाखेरि सम्पूर्ण कुलुङ दाजुभाइ दिदीबहिनी साथै अन्य समुदायका दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग प्रदान गर्दै हुनुहुन्छ। त्यसैले यसलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकियो भन्दै हामी चाँडै नै यसको भवनको सदुपयोग गर्न सक्छौँ, पाउँछौँ जस्तो लाग्छ। र अन्तिममा के भन्छु भने फेरि पनि गणेश रोतेम्बु कुलुङ साथै उहाँको हिमालयन वाइल्ड ट्र्याक्सलाई पनि अझ धेरै धेरै धन्यवाद दिँदै उत्तरोत्तरको प्रगतिको पनि कामना गर्दछु। नमस्कार, धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार है, दीपक चामलिङ सर अनि यहाँ सम्पूर्ण मिडियाका साथीहरू हैन, दाईहरू आदरणीय, अनि उहाँ हाम्रो आजको गणेश, विशेष गरी गणेश काका अथवा दादालाई हैन, उहाँले दिनुभएको यो ठुलो अमाउन्ट चाहिँ हाम्रो लागि धेरै ठुलो खम्बा हो, पिलर हो। उहाँले दिनुभयो जस्तै अरूले पनि उहाँको जस्तै हेरेर आदरणीय सम्पूर्ण हैन कुलुङ गैरे कुलुङ सम्पूर्ण जहाँ जहाँ रहे पनि देश विदेश जता रहनुहुन्छ, जहाँ आफ्नो ठाउँबाट जस्तो सकियो त्यस्तै अब सक्नेले धेरै, नसक्नेले जस्तो आफ्नो मनदेखि हृदयदेखि जति सक्नुहुन्छ सहयोग गरिदिनु होला चाँडोभन्दा चाँडो हाम्रो भवन निर्माणको लागि चाहिँ म भन्न चाहन्छु। र यहाँहरूलाई सम्पूर्णलाई thank you.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।